नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र धुपौरेमा नायक अनमोल केसी जुवाडे भन्दै यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। वर्तमान परिप्रेक्ष्यमा नेपाली फिल्ममा सर्वाधिक बढी खोजिने र चासो दिइने अभिनेता हुन् अनमोल केसी। करियरको छोटो अवधिमै 101 ब्लकबस्टर फिल्म दिएका उनलाई अहिलेका नम्बर 1 नायक समेत भन्ने गरिन्छ। उनको नामले नै फिल्मले बक्स अफिसमा जबरजस्त व्यापार गर्ने विश्वास मेकरमा छ। त्यसैले त उनले मागे जति पारिश्रमिक दिन फिल्म निर्माता सहर्ष तयार हुन्छन्। गएको वर्षको अन्तिममा उनको फिल्म ए मेरो हजुर 3 प्रदर्शनमा आएको थियो। यो फिल्मले बक्स अफिसमा शानदार व्यापार गर्यो, साथै अनमोलको स्टारडम पनि ठुलो बनायो। ए मेरो हजुर 3 पछि उनी आफ्नो होम प्रोडक्सनको फिल्म एन्टी हिरोको तयारीमा जुटेका थिए, तर यो फिल्म तत्काल निर्माण नहुने भएको छ। स्क्रिप्टमा अझै समय लाग्ने भएपछि उनले निर्देशक सामतेन भुटियाको फिल्म धुपौरे साइन गरे। करिब 50 लाख पारिश्रमिकमा उनले यो चलचित्रमा साइन गरेका हुन्। तिहारपछि छायाङ्कन सुरु हुने फिल्मका लागि केही दिन यता अनमोल वर्कसपमा व्यस्त छन्। उनले यो फिल्ममा आफ्नो च्यालेन्जिङ रोल रहेको बताएका छन्। प्राप्त जानकारी अनुसार धुपौरेमा अनमोल जुहाडेको भूमिकामा देखिँदैछन्। यसअघि लभर बोयको रूपमा प्रस्तुत हुँदै आएका उनले यो फिल्ममा जुवा खेल्ने एक माहिर युवकको भूमिका निर्वाह गर्ने स्रोत बताउँछ। तर जीवनमा कहिले जुवा नखेलेका कारण उनी अहिले तासको खेल सिकिरहेका छन्। फरक भूमिका निर्वाह गर्न लागेका कारण यो फिल्मलाई लिएर उनी निकै उत्साहित छन्। एन्टी हिरोको निर्माण केही समयका लागि पोस्टपोन भएपछि धुपौरे गर्न राजी भएका अनमोल फिल्मको कथावस्तुले आफूलाई आकर्षित गरेको बताउँछन्। सो फिल्ममा अहिलेसम्म उनी मात्र फाइनल भएका छन्। अब बाँकी कलाकारको छनौट प्रक्रिया सुरु गर्ने तयारीमा निर्माण टिम लागि परेको छ। यसमा अनमोलको जोडी नयाँ अभिनेत्रीसँग बाँधिने बताइएको छ। फिल्म यसै वर्षभित्र प्रदर्शनमा आउने सम्भावना देखिएको छ। तपाईहरू नायक अनमोल केसीलाई चलचित्र धुपौरेमा जुवाडेको रोलमा देख्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।